मौसम एकदम जाडो छ साथीहरू, एकदम कोरियामा। आज हाम्रो केशव भाइलाई भेट्न जानको लागि हामी हतार हतार यहाँ खोसोक बस टर्मिनल आएका छौँ। टिकट काटिसकेका छौँ हामीले दाजुभाइले। हामी टुङदेमुनबाट दोङसोलसम्म आउँदाखेरिको ट्याक्सी ड्राइभरसँगको रमाइलो पनि तपाईँहरूले देखिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने हेर्नुहोला। तेजु रिभ्यू, तेजु रोका मगर ब्लगसँग जोडिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी फेरि अब यो बस चढेर अनि लगभग 2-3 घन्टाको बाटो हामी चाहिँ साथीलाई भेट्न जाँदैछौँ, अर्थात् हाम्रो गाउँले भाइ केशे भाइलाई हामी चाहिँ भेट्न जाँदैछौँ। अलिक टाढा भएको हुनाले अलिकति गाह्रो त भयो नै यात्रामा। अगाडि हुने गतिविधिहरू म तपाईँलाई देखाउनेछु। देखाइरहेको छु यस्ता खालका हामीहरू घुम्ने ठाउँ, हामीहरूले बुझेका, हामीले चाहिँ गरेका रमाइलो वातावरण सहितको नयाँ कन्टेन्टहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। अगाडि हेर्नुहोला हामी जाँदै गर्दाको वातावरण। हामी लोट्टे टावरको नजिक नजिकबाट हामी छिन्छन जानलाई बस चढिसकेका छौँ। यो खालको वातावरण छ, समुद्रमाथिबाट हिँडेको छ हामी। यो लोट्टे टावरलाई हामी छोडेर जाँदैछौँ। हामी छुट्टीको दिन दाजुभाइ यहाँसम्म साइकलमै आइन्थ्यो भने आज अलि टाढा जानुपर्ने भएको हुनाले हामी जाँदैछौँ बस चढेर, कुसोक बस चढेर। वाह,
उल्लो बाटो होइन। ए, हामी घुम्न आउनु त शिखरै भएको छ।
वाह, ल लोट्टे टावरलाई bye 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 Lotte Tower। अब हामी यतापट्टि मोडियो। फाइनल्ली हामी लगभग 2 घन्टा को समय बस चढेर हामी डोङसोलबाट हामी यहाँ छिन्छन स्टेसनमा आएका छौँ। छिन्छन स्टेसनबाट अब हामी चाहिँ हाम्रो केशे भाइको रेस्टुरेन्टतर्फ, हाम्रो लालीगुँरास फ्यामिली रेस्टुरेन्टतर्फ हामी जाँदैछौँ। त्यहाँको यसो डेकोरेसन पनि म तपाईँहरूलाई देखाउँछु। प्लस त्यहाँ भएको डेकोरेसन अनि यहाँ अहिलेको यो कोरियाको टेक्निकल्ली टेबलमा सबै कस्टमर सर्भिसको लागि टेबल कम्प्युटर राखेको हुनसक्छ, त्यो पनि म तपाईँलाई देखाउँछु। सबै डेकोरेसनहरू भाइबाट मैले चाहिँ बुझेको थिएँ। अब त्यहाँको पुरै डेकोरेसन प्रत्यक्ष म तपाईँलाई देखाउँछु है त। यो डोङसोलबाट हामी चाहिँ आएपछि हामी आयो यहाँ यो टर्मिनलबाट हामी बाहिर निस्किन्छौँ। बाहिर निस्केपछि यतापट्टि पहिला भाइको यतापट्टि थियो, ऊ त्यसमा थियो जहाँसम्म मलाई लाग्छ। मैले पनि त्यति खासै बुझ्न सकेन। यो एसिया फुड तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट नजिकै। यसैको पछाडिपट्टि थियो होइन, त्यो पारिपट्टि थियो होला जस्तो लाग्छ। यही एरियामा कहाँ त थियो, ठ्याक्कै भुलेँ। अहिले ठ्याक्कै यहाँ अगाडि सरेको रहेछ। एकदम राम्रो छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो लालीगुँरास family Indian and Nepali restaurant भनेर लेखेको छ। यहीँनिर हाम्रो केशव भाइले काम गर्छ। सो हामी यहाँ भेट्न आएका थियौँ। विशेष कारणवश भाइको एउटा अफिसियल कामले गर्दाखेरि भाइ अफिस गएका छन् अनि याम दाइ र म अब फर्किने तर्खरमा थियौँ। ठ्याक्कै यहीँ नजिकै छ टर्मिनल लिपको भन्ने। हामी सिउ छ अगाडिपट्टि, हामी यहीँ वेटिङ गरिरहेका छौँ। अब हामी केही छिन कुरेर अनि हामी दोङसोलसम्म बस चढेर गएर हामी चाहिँ छियाछल गरेर हामी चाहिँ रुममा पुग्छौँ। लालीगुँरास family Indian and Nepali restaurant है साथीहरू, हाम्रो गाउँको भाइले काम गर्छन् यहाँ।
हेलो हेलो,
नमस्ते नमस्ते, फेरि पनि नमस्ते भन्न चाहन्छु। फाइनल्ली आज हामी आइसकेका छौँ यी केशव भाइको रेस्टुरेन्टमा। रेस्टुरेन्टमा आएको दाजुभाइ आज भाइ विशेष आफ्नो अफिसियल कामले अफिस जानुभएको छ। भाइ बहिनी दुवैजना। यो काउन्टर यस्तो राम्रो डेकोरेसन बनाएको रहेछ।
किचनको लक छ भाइ,
हामी चाहिँ आज भाइको यो लालीगुँरास फेमिली रेस्टुरेन्टमा हामी आज यसो भेटघाटीको लागि आएका थियौँ, तर विशेष कारणवश हामी भेट हुन सकिएन। जे होस् राम्रो भएछ। यहाँ बाहिर म यसरी फर्किने क्रममा पहिला उतापट्टिको रेस्टुरेन्टमा भेटेका थियौँ हाम्रो केशव भाइलाई। आज भाइको अलिकति काम परेको छ, अफिसियल काम, सो बाहिर निस्केको हुनाले भेटघाट भइएन। केही छैन, फेरि भेट्छौँ। सर र तपाईँहरूलाई यो लालीगुँरास फेमिली रेस्टुरेन्टको डेकोरेसन तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ काउन्टर, यो चाहिँ तपाईँहरूलाई चाहिने खालका के के चाहिन्छ सबै उपलब्ध छ। मसलाहरूदेखि लिएर नेपाली आइटमहरू यसरी सेटिङ गरेको रहेछ। दामी डेकोरेसन बनाएको रहेछ लालीगुँरास एन्ड रेस्टुरेन्ट। यो चाहिँ
फेरि फेरि आउँछ ल, देखियो त
यो टेबल कम्प्युटर जहाँबाट कस्टमरले आफै यहाँ लालीगुँरास फेमिली रेस्टुरेन्टको मेनु आफै पढेर यहाँबाट आफै अर्डर गर्न सक्नुहुन्छ।
यो कलर राख्ने भने कस्तो राम्रो देखियो कलर हेर, यो राम्रो हुन्छ नि कलर।
खतरा बनाएर रहेछन् है।
राम्रो छ यो।
भाइहरूको टाइम लाग्छ अरे होइन।
ल ल ठिक।
यहाँबाट पनि यतापट्टि किचन छ। हामी सबै कुराहरू पछि देखाउने कुरा गर्छौँ। यहाँ पुलको व्यवस्था पनि रहेछ साथीहरू। पुल केशव भाइले चाहिँ गर्छन्।
ए जाम जाम 4 बजिसक्यो, कहाँ भिडियो बनाइरहेको छ त?
ल ल हिँड, ल ल ल ल ल। हामी अलिकति समय अभावको कारण हामी फेरि सौलतिर पुग्न छ, सो हामी फेरि देखाउने प्रयास गर्छौँ। Bye bye. Second फ्लोरमा त्यहाँको डेकोरेसन त मैले तपाईँलाई देखाइसकेँ। हामी चाहिँ यो टर्मिनलबाट फेरि टिकट काट्नको लागि हामी जाँदैछौँ भित्र। भाइको रेस्टुरेन्ट चाहिँ यहीँ नजिकै छ। भाइ बहिनीलाई हामीले मिस गरेका छौँ। हामी दाजुभाइ फर्क्यौँ। हामीलाई अलि समयको अभावको कारण आफ्नै समस्या परिस्थितिले गर्दा हामी चाहिँ टिकट काट्न टर्मिनलतिर हिँडिरहेका छौँ। दाइ टिकट भच्काइहाल्नुपर्छ।
ल काट्ने त मेसिनबाट काट्ने यहाँको सर।
डोङसौल होइन,
आउँछ
डोङसौल दुईवटा होइन,
दुईवटा, दुईवटा भयो।
मान्छे छैन। यसरी अब टिकट काट्नु पर्यो। टिकट ल यसरी टिकट काट्यो। ल यो कार्ड राख्नु। दाइ कहिले आउँछ टिकट? कति बजेको छ? हुन्छ। 사장님, 이거는 어디 거예요? 동서.
동서울은 여기 차 들어올 거 옆에 차 들어올 아니 옆에 차 들어올.
이거?
ल भयो,
फाइनल्ली हामी चाहिँ बल्ल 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 टिकट काटेर डोङसौलबाट केशव भाइलाई तिम्रो फ्यामिली रेस्टुरेन्ट हामी सबै हेरेका छौँ।
टिकट काटियो हतार हतार गरेर।
बहिनीलाई पनि मिस गरेका छौँ, भेट्न पाइएन। फेरि आउँदा भेटौँला होइन।
फेरि चाहिँ समय मिलाएर आउनेछौँ।
हामी टिकट काटेर फेरि तुरन्त एकदम फटाक्सै हामी चाहिँ जाँदैछौँ।
फर्कियो, सुन्तला लिएर आएको छौँ, सुन्तला।
भाइले हामीलाई चाहिँ एडभान्समा छोडिदिएको सुन्तला पनि हामी पिकअप गरेका छौँ। फेरि आएर अनि बसौँला भाइ, यस्तै छ।
तिम्रो पनि अलिकति अफिसियल कामले गर्दा तिमी त्यहाँ जान परेको छ। केही छैन, हामी मिस गरेका छौँ, बहिनीलाई पनि मिस गरेका छौँ। हामी फेरि आएर बसौँला है त। डोङसौलको हामी टिकट काटिएको छ फाइनली दुई भाइले। हामी अलि हतार हतार भएको कारण 4 बजेको गाडी भेट्टाउन सकिएन। सो हामी टिकट सिकट बुझेर हामी अझै पनि वेटिङ गरिरहेका छौँ। हाम्रो 6 बजे मात्रै आउने भयो, 6 बजे मात्रै आउने भयो। सो हामी 2 घन्टा जति अझै वेट गर्नुपर्ने भयो। केही छैन, यस हामी 4 बजीसम्म मात्रै गाडी छ, लास्ट गाडी छ भनेर कन्फ्युज भएका थियौँ। यस्तो पहिलोपटक यात्रा गर्दाखेरि सबैलाई चाहिँ अलिकति समस्या त आउँछ नै, कन्फ्युज चाहिँ भइन्छ। यहाँको कसरी टिकट काट्नु पर्दो रहेछ भन्ने कुराहरू पनि म तपाईँहरूलाई यसो देखाउने प्रयास गर्छु है त। हामी चाहिँ यहाँ 4 बजेको बस छुटेर अनि 6:30 बजेको टिकट लिएर हामी चाहिँ बसेका छौँ, वेटिङ गरेका छौँ। यामदाई उता हुनुहुन्छ। केशव भाइले मस्त हामीलाई चाहिँ मिठो सुन्तला छोडिदिएको थिए, हामी चाहिँ मस्त खाइयो। जाडो छ त्यही पनि सुन्तला मिठो रहेछ भाइ। केशव भाइलाई धेरै मिस गरेका छौँ। हामी विशेष कारणवश हामी परदेशीको पीडा यस्तै नै हुन्छ, हामीलाई मात्रै होइन सबैलाई हुन्छ यस्तो। यताउता आउँदा जाँदाखेरि अलिकति हामीलाई टिकटिङको समस्या हुन्छ, समयको अभाव हुन्छ, कहिले कुन चाहिँ अफिस कामले के मिल्या हुँदैन, कहिले काम मिलेको हुँदैन। हामी गाउँलेहरू भन्ने मात्रै हो, आफ्नो काममा व्यस्त छौँ। रमाइलो गर्ने, डुल्ने, बस्ने भनेको हाम्रो चाहिँ गाउँमै हो जस्तो लाग्छ। दाइले पनि बसलाई वेट गरिराख्नु भएकै छ अझै पनि। सो मिठो गरी हामी सुन्तला खायौँ, सुन्तला खाएर बसिया छ मस्त। गाडी त आएको छैन कि दाइ अझै त?
लाइट बल्यो जस्तो लाग्यो।
छैन छैन, सुन्तला खाइसक्यो दाइ होइन, मस्त
सुन्तला खाइयो, पेट चिसो भयो भाइ।
पेट चिसो भयो। केशव भाइलाई धेरै धेरै धन्यवाद छ, भेट्न पाइएन त्यही पनि हामी फेरि पनि भेटौँला, फेरि आएर भेटौँला।
धेरै धेरै धन्यवाद।
बहिनीलाई पनि सम्झेका छौँ हामी। यहाँबाट अब हामी फर्किन्छौँ केही बेरमा।
के गर्ने, बहिनीले पनि फोन गरिरहेको थिएँ, कतिखेर आउनुहुन्छ दाइ भनेर।
बहिनीले पनि फोन गर्नुभएको थियो, यताउति सबैले उ गरिराख्नु भएको थियो, तर समय त्यस्तै त्यस्तै आज संजोगहरू त्यस्तै त्यस्तै मिल्यो, हरेक अरू अरू पनि कामहरू थियो। सो हामी टाइममा आउन सकिएन। पटक पटक भनेको छु, भाइको पनि अलिकति यहाँ अफिसियल काम भएको हुनाले भाइ पनि आफ्नो काममा व्यस्त भए। सो केशव भाइलाई मिस गरेका छौँ। केही छैन, हामी चाहिँ बसौँला कुनै दिन भन्न चाहन्छु। अब यहाँ आएर तपाईँहरूलाई यसरी वेट गरिरहँदा यहाँ आएर टिकेटिङ सिस्टम, यहाँ काउन्टर छैन, काउन्टर छ तर त्यहाँ सबै कुरा भ्याउँदैन। सो मैले सामान्य तपाईँहरूलाई यो टिकट काट्ने यहाँ मेसिनहरूको बारेमा तपाईँहरूलाई सामान्य जानकारी दिने प्रयास गर्छु। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई सबै चिज नराम्रो लाग्न सक्छ, तर कुनै कुनै कामहरू तपाईँहरूको मोटिभेसनको लागि, तपाईँहरूको समस्या समाधान गर्नको लागि पनि यो एउटा मोटिभेटेड जस्तो हुनेछ। तपाईँहरूलाई यो टिकेटिङको बारेमा म तपाईँहरूलाई देखाउँछु, अगाडि हेर्नुहोला। यो चाहिँ टिकट मेसिन हो साथीहरू, टिकट मेसिन यहाँबाट सेलेक्ट गर्न सकिन्छ। अनि तपाईँ इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा। नत्र भए हामी चाहिँ आज यहाँबाट केशव भाइकोबाट डोङसौल जाने भनेर उ गरिरहेछ। अनि यसरी टाइमिङ आउँछ है। यहाँनिर अब 1 घन्टा 40 मिनट अझै बाँकी छ वेटिङ गर्ने समय। सो यहाँबाट कतिजना छौँ हामी, एडल्ट 2जना छौँ, यामदाइ र म। यसरी कन्फर्म गरेर हामी टिकट लिन सक्छौँ भने कोरियनमा पनि छ। यसरी डोङसौलमा क्लिक गर्नुहोला अनि यहाँबाट 2जना गर्नुहोला। यसरी गरेपछि यहाँ चाहिँ टिकट आउँछ, यहाँबाट पैसा पेमेन्ट गर्ने, यहाँबाट टिकट लिने, यहाँ चाहिँ टिकट आउँछ है साथीहरू। तपाईँलाई सहजीकरणको लागि मैले यो सामान्य डाइरेक्सन दिन खोजेको हो। यो हामी चाहिँ टिकट लिइसकेका छौँ, सो मैले छिसो गरिदिएँ। यसरी चाहिँ अनलाइन अथवा यो सेल्फ टिकेटिङको व्यवस्था छ। तपाईँहरू नझुक्किनु होला, तपाईँहरूलाई समस्या पर्न सक्छ, माथिपट्टि समय हुन्छ।
यो चाहिँ समय हेर्न सकिन्छ कति बजे जाने भन्ने कुरा। सो यस्ता कुराहरूको चाहिँ ख्याल गर्नुहोला सबैजना भन्न चाहन्छु।